नमस्कार र सबैलाई स्वागत जनाउँदै म हाम्रो Gorkha News bureau chief Prabhakar Pradhan र अहिले सिलगढी जङ्सन परिसरबाट हजुरहरू समक्षमा उपस्थित भएको छु। र विशेष आज यहाँनिर हजुरहरू समक्षमा मेरो पछि देख्नुहुँदैछ हाम्रो जातीय कवि आदिकवि भानुभक्तको स्ट्याचु र यहाँनिर हामीसँग उपस्थित हुनुहुन्छ हाम्रा सिलगढी भानु जयन्ती समारोह समितिका गण्यमान्य सदस्यगणहरू। र आज सिलगढी भानु जयन्ती समारोह समितिका सदस्यहरूले यहाँनिर एउटा यो प्रेस भेला डाक्नु भएको थियो। र विशेष भन्नुपर्दा 1981मा स्थापना भएको सिलगढी भानु जयन्ती समारोह समिति सायद तपाईँहरू थोरैलाई थाहा होला, यो संस्थाले यहाँनिर सिलगढीको जङ्सनको परिसरमा स्ट्याचु पनि निर्माण गरेको छ भनेर चारैपट्टि रुखहरूले घेरिएको यो सिलगढी सहरको मुटु है, र जङ्सनको ट्राफिकको ठिक अघिल्तिर पर्छ र भानु जयन्ती समारोह समितिका सदस्यहरू एकत्रित भएर आउनुभएको छ। आउनुहोस्, हामी उहाँहरूसँग यस विषयमा दुई चार शब्द भलाकुसारी गर्नेछौँ।
सर्वप्रथम त म भानु जयन्ती समारोह समिति 209 औ भानु जयन्ती समारोह समितिको तर्फबाट भूतपूर्व सचिवको नाताले एचजी न्युज च्यानललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै म आह्वान गर्न चाहन्छु, यो सिलगढी महकुमा व्यापी जुन भानु जयन्ती हामीले उत्सवको रूपमा मनाउने गर्छौँ वार्षिक वर्षैपछि, यसमा सबैको सहभागिता आइदिनुहोस् भन्ने, साथै सङ्घ संस्था स्कुल कलेजका जति पनि विद्यार्थीहरू पनि सहभागी भइदिएर यो 209 भानु जयन्ती समारोह समितिलाई सफल तुल्याइदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, म उत्तम गुरुङ, भानु जयन्ती समारोह समिति 2023 का अध्यक्ष र सर्वप्रथम त म एचजी न्युजलाई धन्यवाद दिन चाहन्छु। र हामी आज यस भानु शालिगको मुनि जुन उभिएको कारण चाहिँ के हो भने हामी यो 2023 को जुन भानु जयन्ती छ यसलाई हामी भव्य रूपले मनाउन चाहन्छौँ। र आजभन्दा अघि हाम्रो पूर्वजहरू, हाम्रो अगाडि दाजुहरूले जुन मनाउँदै आउनु भइरहेको थियो 41-42 वर्षदेखि, त्यसलाई रीतिलाई नै हामी कन्टिन्यू गर्न चाहन्छौँ। र हाम्रो भनाइ के छ भने यसपालि हामीले के अरे धेरै व्यक्तिहरूलाई निमन्त्रण दिएको छौँ आउनका लागि। र हामी सिलगढीका सम्पूर्ण स्कुलहरू कृष्णमाया, रविरत्न ढुङ्गाना, आइबी थापा, कल्याणी स्कुल साथै अरू पनि स्कुलहरू, सम्पूर्ण स्कुलहरूलाई हामीले योपालि बोलाएका छौँ। र विशेष यो कार्यक्रममा बिहान 8 बजेदेखि हाम्रो कृष्णमाया मेमोरियल नेपाली हाई स्कुलबाट एउटा र्याली निक्लिनेछ। त्यो र्याली हिलकार्ट रोड हुँदै आएर जङ्सनमा भानु शालिगमा आएर हामी यसलाई समापन गर्नेछौँ। अनि दोस्रो फेजको कार्यक्रम के छ भने हामीले 2 बजेदेखि तथ्य केन्द्रमा साहित्यिक अनि सांस्कृतिक कार्यक्रम पनि राखेका छौँ। त्यो कार्यक्रममा पनि हामी सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीहरूले उपस्थिति दिएर यो के अरे कार्यलाई अगाडि बढाउनुहुन्छ भन्ने हामी आशा गर्छौँ। र यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य के छ भने हाम्रो जुन भानुभक्तले लेखेको रामायण नेपाली भाषालाई उहाँले अगाडि बढाउनु भएको र यो भाषाले गर्दा हामी सबैजना आज के अरे विभिन्न जात जातिबाट आएर एक जग्गामा उभिएर जुन चाहिँ हामी भाषा बोल्दैछौँ यो उहाँले सिकाएको भाषा हो र यो भाषाले कारणै हामी यो अगाडि पनि बढिरहेछौँ र हामीले धेरै कुरोहरू पनि सक्सेस भइरहेछ हाम्रो। र हामी चाहन्छौँ कि यसपालिको भानु जयन्तीमा समस्त सिलगढी एरिया साथै भानुप्रेमी जहाँ जहाँ पनि हुनुहुन्छ सम्पूर्णलाई हामी यस र्यालीमा साथै यस कार्यक्रममा उपस्थित हुने अनुरोध गर्दछौँ। धन्यवाद।
नमस्कार तपाईहरुलाई, म रोहित शर्मा, सिलगढी भानु जयन्ती समारोह समितिको सचिव। विशेष गरेर यस वर्ष 209औं आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती हामी सिलगढीमा भव्य रूपले मनाउन लागिरहेका छौँ। प्रत्येक वर्ष जसरी नै हामी यस वर्ष पनि दुई चरणमा कार्यक्रम गर्नेछौँ। बिहान कृष्णमाया स्कुलबाट 8:30 बजेदेखि हामी शोभायात्रा सुरु गर्नेछौँ र त्यो शोभायात्रा सिलगढीको प्रमुख मार्गहरू हिलकार्ट रोड, हाकिमपाडादेखि हस्पिटल मोड भएर हिलकार्ट रोड हुँदै हामी भेनस मोड भएर हामी यहाँ भानु शालिग परिसर अहिले जहाँ हामी खडा छौँ हामी यहाँ आइपुग्नेछौँ। हाम्रो यस कार्यक्रममा सिलगढीका महानागरिक गौतम देव महाशय प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुनेछ भने हामी सिलगढीका विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरू, प्रतिनिधिहरू सबैलाई हामी 209औं भानु जयन्तीको त्यस कार्यक्रममा यहाँ भेला भएर आदिकविलाई श्रद्धाञ्जली अर्पण गर्ने हामी अनुरोध गर्न चाहन्छौँ। विशेष गरेर यो सन् 1981 देखि सिलगढीमा लगातार हामीले यसरी मनाउँदै आइरहेको यो भानु जयन्तीको कार्यक्रम हो। यस वर्ष 43औं वर्ष हामीले पालन गरिरहेका छौँ। हामी अब भविष्यमा गोल्डन जुब्ली सेलिब्रेसनतर्फ हामी अगाडि बढिरहेको हुनाले गर्दा पनि हामीले यस वर्ष हाम्रो अध्यक्ष श्री उत्तम गुरुङजी, उहाँ तथा उहाँको सम्पूर्ण टिमलाई लिएर हामीले भव्य रूपले समारोहपूर्वक दुई चरणमा कार्यक्रम गर्नेछौँ। तपाईँहरूलाई थाहा छ, सिलगढी भानु जयन्ती समारोह समितिले सिलगढी महकुमाका नेपाली माध्यमका विद्यालयहरूका विद्यार्थीहरू जसले माध्यमिकमा फर्स्ट डिभिजन तथा उच्च माध्यमिकमा 70% भन्दा धेरै अङ्क ल्याउने विद्यार्थीहरूलाई हामी तथ्य केन्द्रको दिनबन्धु मञ्चमा त्यस दिन 2 बजेदेखिको साहित्यिक सांस्कृतिक कार्यक्रममा सम्वर्धना गर्नेछौँ। र तपाईँहरूलाई हामी विशेष गरेर हाम्रो अतिथि महोदयहरू जतिजना पनि हुनुहुन्छ, तपाईँहरूलाई हामी समयमा 2 बजेदेखि दिनबन्धु मञ्चमा कार्यक्रम हुने जानकारी गराउन चाहन्छौँ। हामी प्रेसको माध्यमद्वारा, तपाईँको यस च्यानलको माध्यमद्वारा हामी सिलगढीका जति पनि सचेत नागरिकहरू हुनुहुन्छ, सिलगढीका जति पनि नेपाली भाषालाई माया गर्ने भाषा प्रेमी, साहित्य प्रेमी महानुभावहरू हुनुहुन्छ, तपाईँहरूलाई जानकारी भएकै कुरा हो, सिलगढीमा 3वटा शोभायात्राहरू निस्कन्छ वर्षभरिमा। र यो भानु जयन्ती शोभायात्रा भनेको चाहिँ यो ऐतिहासिक शोभायात्रा हो, जुन शोभायात्राले सिलगढीदेखि दार्जिलिङसम्म पदयात्रा गरेर 13 जुलाईको दिन सिलगढी महकुमामा पनि सरकारी बिदा हुनुपर्छ भन्ने एउटा आफ्नो माग लिएर गरेको शोभायात्राले सफलता प्राप्त गरेको तपाईँलाई थाहा छ। आज हामी जुन शालिग परिसरमा छौँ, यो शालिग परिसरमा यो भानुभक्तको शालिग तपाईँले देखिरहनु भएको छ। यो शालिग बनाउने संस्था यो सिलगढीमा हाम्रो परिचय, हाम्रो पहिचान दर्शाउने आज यस चोकलाई कर्पोरेसनले भानु चोक नामकरण दिएको छ। हामी एकदमै गौरवान्वित छौँ। हामी कर्पोरेसनलाई पनि धन्यवाद दिन चाहन्छौँ। आदिकवि भानुभक्त आचार्य हामी सबैको प्रतिनिधिको रूपमा यसरी जङ्सन अघि उभिनु भएको छ। हामीले श्रद्धा गर्नुपर्ने कविजीलाई, उहाँले जसरी सरल नेपाली भाषामा हामी आज जुन भाषा बोलिरहेका छौँ त्यस भाषाको जनक हामी आदिकवि भानुभक्त आचार्यलाई मान्ने गर्छौँ। यस्ता एकजना महान विभूति हाम्रा आदिकवि, उहाँको जन्म जयन्ती हामी सिलगढीमा यसरी सबैजना एकजुट भएर त्यस शोभायात्रामा हामी हिँडौँ। किनभने जसरी फुलपातीको शोभायात्रा निस्किन्छ सिलगढीमा, हिलकाट रोडमा परिक्रमा गर्छ, पारिजातको शोभायात्रा निस्किन्छ, त्यसले सेवक रोडमा परिक्रमा गर्छ भने यो भानु जयन्तीको शोभायात्रा कृष्णमाया स्कुल हाकिमपाडा हुँदै त्यस बाटोबाट हस्पिटल मोड भएर भेनस मोड भएर हिँड्ने यो एउटै मात्र शोभायात्रा तपाईँलाई थाहा छ। र सम्पूर्ण सिलगढीका जनमानस, हामी नेपाली समुदायका, अन्य समुदायका सबै सबै मानिसहरूलाई त्यस शोभायात्रामा अधिकभन्दा अधिक सङ्ख्यामा उपस्थित भएर हामी हाम्रो त्यो शोभायात्रालाई, हाम्रो यो कार्यक्रमलाई तपाईँहरूले सफल बनाउनमा सहयोग गरिदिनु हुन हामी तपाईँहरूलाई धेरै धेरै अनुरोध गर्दछौँ। एकदमै नम्र निवेदनसहित दुई हात जोडेर हामी तपाईँहरूलाई नम्र निवेदन गर्दछौँ। कृपया तपाईँहरू अधिकभन्दा अधिक 8:30 बजेको समयमा कृष्णमाया स्कुलमा भेला भएर शोभायात्रामा अंशग्रहण गर्नुहोस् अनि यो जुन चाहिँ ऐतिहासिक भइरहेको यो भानु जयन्तीको शोभायात्रा सफल होस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ। धन्यवाद।
र नमस्कार, म शम्भु राई, भूतपूर्व सचिव एवं हाम्रो च्यानल हाम्रो गोर्खा न्युजलाई धन्यवाद दिन चाहन्छौँ। र हाम्रा सचिव अध्यक्ष महोदयले भन्नुभएको कुराहरू सही हो। म के भन्न चाहन्छु भने यस इतिहासलाई जुन प्रकारले हाम्रो पूर्वजहरूले सिलगढी कोर्टदेखिको लिएर दार्जिलिङ कोर्टसम्म जुन पदयात्रा गर्यो, यो यसै छुट्टी भएको होइन र यो छुट्टीलाई हामी एउटा भानु जयन्ती जुन मनाउँछ यसलाई हामीले उत्सवको रूपमा मनाउनुको लागि यो छुट्टी गरेको हो। र सम्पूर्ण शिक्षिका वर्गहरूलाई एवं जति पनि हाम्रो विद्यार्थी वर्गहरूलाई त्यस दिन शोभायात्रामा सामेल भइदिने अनुरोध गर्दै हाम्रो यस शोभायात्रा जुन चाहिँ शोभायात्राले हाम्रो पूर्वजहरूले जुन गरेको थियो, यो सिलगढी हाम्रो महकुमामा मात्र छुट्टी नभएर विशेष गरेर जलपाइगुडी भेगमा पनि हाम्रो धेरै नेपाली बहुल क्षेत्रहरू छ र हामी यसै च्यानलको माध्यमद्वारा mayor Gautam Deb, DM Darjeeling, DM Jalpaiguri एवं मुख्यमन्त्री ममता ब्यानर्जीलाई पनि जलपाइगुडीमा 13 जुलाईको दिन एक दिन भानु जयन्ती पालन गर्नको निम्ति यसलाई हामी हाम्रै समितिको पक्षबाट एक दिन छुट्टी बिदा गरिदिनुहोस् भन्ने हामी यही च्यानलको माध्यमबाट हामी अनुरोध गर्न चाहन्छौँ। र पूर्वजहरूले सबै कुरा भनिसकेको छ र विशेष गरेर हाम्रो जुन चाहिँ एउटा शोभायात्रामा अंशग्रहण गर्नुहुन्छ उहाँहरूलाई विनम्र अनुरोध गर्दै बिहानको 8:30 बजी बेसीभन्दा बेसी मात्रामा उपस्थित भएर शोभायात्रालाई सफल बनाइदिनु भन्ने म अनुरोध गर्न चाहन्छु। र 2 बजेपछि हाम्रो जुन तथ्य केन्द्रमा जुन चाहिँ सांस्कृतिक कार्यक्रम हुन्छ त्यसमा पनि अंशग्रहण गरेर हाम्रो 209 भानु जयन्तीलाई भव्य रूपमा सफलभूत गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
तपाईँ हेर्नुहुँदैछ एसजी न्युज।